नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रममा आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। असल मित्रका लक्षणहरू के के हुन्? आज हामी चाणक्यको नीति वचन प्रस्तुत गर्नेछौँ। शुचित्वं त्यागिता शौर्ये सामान्यं सुखदुःखयोः दाक्षिण्यं चानुरक्तिश्च सत्यता च सुहृद् गुणः। अर्थात् चित्तमा निर्मलता, दानशीलता, वीरता, सुख दुःखमा समता, सरलता र सत्यता यी असल मित्रका लक्षणहरू हुन्। असल साथीका लागि सर्वप्रथम चित्तमा विकार हुनुहुँदैन भनिएको छ। चित्त निर्मल नहुने व्यक्ति असल साथी हुन सक्दैनन्। त्यसैले असल साथीमा चित्तशुद्धि हुनु आवश्यक छ। यसैगरी साथीले एक अर्कामा कति बलिदानी दिन सक्छन् भन्ने बारेमा पनि परीक्षा हुने गर्दछ। साथीका निम्ति बलिदानी दिन सक्ने व्यक्ति असल मित्रको कोटीमा पर्दछन्। स्वार्थी व्यक्तिलाई निकृष्ट साथीको संज्ञा दिएको छ। साथीमा दानशीलता पनि हुनु आवश्यक छ। त्याग नै दान हो। हरेक कार्यमा त्यागको भावना राख्ने व्यक्ति मात्र असल मित्रको कोटीमा पर्दछन्। यसैगरी सुख दुःखमा समभाव राख्ने व्यक्ति पनि असल मित्र हुन्। दुःख सुखमा साथ दिने साथी नै असल मित्रको दर्जामा पर्ने गर्दछन्। यसैगरी साथी साथीबीच सत्यको व्यवहार पनि हुनु आवश्यक छ। एकअर्काप्रति छलको व्यवहार गर्ने असल मित्र हुन सक्दैनन्। अतः चित्तमा निर्मलता, दानशीलता, वीरता, सुख दुःखमा समता, सरलता र सत्यता रहने व्यक्ति नै असल मित्र हुन सक्छन् भन्ने आजको नीति वचन मननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।